नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कन्या राशिका लागि फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ विक्रम सम्वत 2080 सालको। र यो महिनामा तपाई कन्या राशिका साथीहरूका लागि कुन ग्रहले कहाँ बसेर कसरी गुण र कसरी दोष दिँदैछ, कुन कुन पेसा व्यवसायमा, जागिरमा वा वैदेशिक रोजगारीमा कस्तो प्रकृतिको काममा तपाईलाई सफलता हासिल हुँदैछ र कस्तो कस्तो प्रकृतिको काममा विशेष सावधानी अपनाउने शास्त्र प्रमाण सहित हामी कुराकानी राख्ने प्रयास गर्छौँ। यो कुराको प्रमाण तपाईले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट प्रकाशित हुने पञ्चाङ्गहरू वा नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा देख्न सक्नुहुनेछ कि ग्रह गोचरी अवस्थामा ग्रहहरूको फल भनेर भेट्न सक्नुहुन्छ। त्यही कुरालाई हामी सब प्रमाण प्रस्तुत गर्छौँ, त्यसको संस्कृतमा शब्द, नेपालीमा अर्थ राख्ने प्रयास गर्छौँ। र यही क्रममा सामान्यतया एक महिनासम्म वा एक महिनाभन्दा अधिक समय एउटै स्थानमा बसेर ग्रहले कुनै गुण वा दोष दिइरहेका हुन्छन् भने त्यसलाई हामी मासिक राशिफलमा राख्छौँ। र सामान्यतया 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई दैनिक राशिफलमा राख्छौँ। र सँगसँगै मकर सङ्क्रान्ति भन्छौँ नि हामी, मकर राशिमा सूर्य प्रवेश गर्ने भएका कारणले गर्दा मकर सङ्क्रान्ति भए जस्तै फागुन महिनामा कुम्भ राशिमा सूर्य प्रवेश गर्छन् र फागुन महिनाभरि नै कुम्भ राशिमा सूर्य रहन्छन्। यसो भएका कारणले गर्दा फागुन महिनालाई कुम्भ सङ्क्रान्ति यसरी बताइन्छ। त्यस्तै तपाईका लागि, तपाई कन्या राशिका साथीका लागि कुम्भ राशिमा भएको सूर्य ग्रहले कस्तो फल दिन्छ र अन्य ग्रहले के के फल दिन्छन्, गुण दिन्छन्, दोष दिन्छन्, यसका बारेमा हामी आजको यो मासिक राशिफलमा कुराकानीलाई राख्ने प्रयास गर्छौँ। र सँगसँगै तपाईँ वैदेशिक रोजगारीमा जानुहुन्छ, यहीँ केही काम कारवाही गर्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसाय सुरुवात गर्न खोज्दै हुनुहुन्छ, नयाँ व्यक्तिसँग संलग्नतामा साझेदारीमा काम गर्न खोज्दै हुनुहुन्छ, कुन कुन किसिमका कामहरू गर्दा हुन्छ, कुन कुन किसिमका कामहरू व्यापार व्यवसायहरू नगर्दा राम्रो, यो कुराकानी हामी मूलतः राख्छौँ भने सँगसँगै तपाईँका लागि यो महिनामा राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, विशेष राम्रो कुन हो, विशेष नराम्रो कुन हो, स्वास्थ्यमा कस्तो छ, सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कुन बारमा किन्ने, कति अवधिका लागि राख्ने, यस किसिमका कुराहरू जोड्छौँ भने सँगसँगै चिट्ठा काट्नुहुन्छ भने कुन कुन अङ्क चिट्ठा पर्न सक्छ, कुनै अन्तर्वार्तामा विशेष मान्छेलाई प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर तपाईँ त्यो विशेष काम गर्न जाने, यस किसिमका कुराकानी राख्छौँ। समग्रतामा तपाईँलाई कति प्रतिशत राम्रो दिन रहेको छ यो कुराकानी राख्छौँ भने समग्रतामा स्वास्थ्यमा, शिक्षामा, सम्बन्धमा, पारिवारिक स्थितिमा, दाम्पत्य जीवनको स्थितिमा, प्रेम प्रसङ्गमा विशेष प्रगति उन्नति गर्नलाई के गर्नुपर्छ, विशेष सावधानी अपनाउनलाई के गर्नुपर्छ, कुन मन्त्र पढ्दा विशेष यो महिनामा राम्रो हुन्छ र सँगसँगै भाग्य चम्काउन के गर्नुपर्छ, यी सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। यो ढङ्गमा हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई मनपर्छ भने कृपया हाम्रो राशिफललाई सेयर गरिदिनु होला। अब हामी सुरुवात गर्छौँ सूर्य ग्रहको फलबाट। सूर्य ग्रह तपाईँका लागि यो महिनामा तपाईँ कन्या राशिका लागि यो षष्ठ स्थान भन्छ, यसलाई छैटौँ कोठा भन्छ। यहाँबाट गन्दै जाँदा 1 2 3 4 5 6, छैटौँ कोठा षष्ठ स्थानमा बसेर रिपु नाश सुखम भन्दैछ। यो कोठाको खासा कुरा चाहिँ शत्रुहरूको बारेमा हेर्ने कोठा हो यो। यो कोठामा गएर सूर्य ग्रह बसेपछि त्यो शत्रुलाई चाहिँ नाश गरिदिन्छ, तपाईलाई सुख दिन्छ भनेर सूर्य ग्रहले बताएको छ। र शत्रुको चलखेल गर्दैछन् भने तिनीहरू आफै फस्छन्, चलखेल गर्न खोज्छन्, आफै फस्छन् शत्रुहरू है। अनि सँगसँगै स्वास्थ्यसँग सम्बन्धित कुराकानीमा पनि तपाईलाई राम्रो अवस्थाको महसुस हुन्छ, आफैलाई महसुस हुन्छ। स्वास्थ्य स्थितिमा पनि तपाईलाई आफैलाई महसुस हुन्छ कि राम्रो हुँदैछ, कुनै ठुलो रोग लागेको छ अथवा कुनै अलिकति सानोतिनो बिमारमा हुनुहुन्छ भने पनि अब ठिक हुँदैछ, म निको हुँदैछु भन्ने महसुस तपाईलाई आफैलाई हुन्छ स्वास्थ्यमा पनि। र सँगसँगै माउली पक्षबाट पनि तपाईले विशेष कामहरू लिन सक्नुहुन्छ, माउली पक्ष पनि तपाईलाई खुसी हुन सक्नुहुन्छ, किनभने यो कोठामा बसेर सूर्य ग्रहले सकारात्मक अवस्था बनाइरहेका छन्, अन्य ग्रहले पनि राम्रो बताइरहेका छन् कोठामा बसेर। सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ सूर्य ग्रहको आभा शक्ति।
औरा शक्ति, तपाईँलाई मान्छेले पत्याउँछन्, ठिक छ, काम गर्छ, यत्तिको मान्छेले काम गर्छ जस्तो उसलाई लाग्छ। वा तपाईँ काहीँ अन्तर्वार्तामा जानुहुन्छ, काहीँ विशेष मान्छेलाई भेट्न जानुहुन्छ, यसो हेर्दा पत्याउँछ मान्छेले। यो पत्याउनु पनि अत्यन्त ठुलो कुराकानी हो। म एकदमै धेरै काम गर्छु, म त को के हो के हो, म त विद्वान हुँ भनेर तपाईँ हामीले भनेर हुँदैन नि। अर्को मान्छेले पत्याउनु पर्यो, समाजले पत्याउनु पर्यो, देशले विदेशले पत्याउनु पर्यो, अनि नै राम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँलाई मान्छेले पत्याउँछन्। यो महिनामा तपाईँ आफूले प्रस्तुतिकरण दिनु पर्यो, प्रस्ताव राख्नु पर्यो, काम दिनु पर्यो, त्यो अर्को कुराकानी हो। तर पहिला सुरुमै तपाईँलाई पत्याउँछन्, यो राम्रो कुराकानी हो। र सँगसँगै सूर्य ग्रहको काम अन्तर्गतमा तपाईँ जागिर खानुहुन्छ, जागिर खान खोज्दै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, तामाको व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, यो महिनामा तपाईँले नयाँ नयाँ कुराहरू सोच्नुहोला। विदेशबाट अर्को देशको योजनामा हुनुहुन्छ, देशमै पनि कुनै जागिर खाँदै हुनुहुन्छ, सरुवाको लागि, बढुवाका लागि वा आफूले गरिरहेको कामभन्दा अलिकति भिन्न ठाउँमा गएर काम गर्न पाए, यस्तो तरिकाको काम गर्न पाए, कामको पेसाको परिवर्तनलाई तपाईँले सोच्नुभयो भने सूर्य ग्रहले रिपु नाश सुखम भनेका कारणले गर्दा तपाईँलाई अहिलेसम्म शत्रुको बाधाले गर्दा, शत्रुले काम कारवाही गर्न नदिएका कारणले गर्दा रोकिरहेको छ भने सम्झनुहोस् तपाईँको काम बन्छ, अवश्य बन्छ। यस किसिमको कुराकानी रह्यो भने सँगसँगै तामासँग जोडिएको व्यापार व्यवसाय, तामा, कप्पर, क्युप्रम, यो चिजलाई किन्ने, बेच्ने, म्यानुफ्याक्चरिङ गर्ने, नयाँ चिज तामाका पाता किनेर ल्याएर फिल्टरहरू, गागोहरू बनाएर बेच्नुपर्छ भने यस किसिमका काममा पनि तपाईँलाई राम्रो अवस्था बनाउँछ। र सँगसँगै सूर्य ग्रह सकारात्मक भएपछि बुवासँगको सम्बन्ध राम्रो हुन्छ। बुवासँग सम्बन्ध राम्रो बनाउने, माग्ने, परामर्श लिने, साझेदारी लिने, केही रुपियाँ पैसा माग्ने, के गरौँ कसो गरौँ भनेर किप इन टचमा रहने एकदम राम्रो हुन्छ सूर्य ग्रह सकारात्मक भएपछि। सँगसँगै सूर्य ग्रह चाहिँ सिंह राशिको राशि स्वामी ग्रह सूर्य ग्रह हो। सिंह राशि भनेपछि यो तपाईँका लागि, कन्या राशिका लागि यो वैदेशिक यात्रामा राम्रो हुने, यात्राका लागि राम्रो हुने, अन्य यात्रा पनि हुन्छन्, स्वदेशको यात्रा हुन्छ, तीर्थ यात्रा हुन्छ, यात्राहरू राम्रा हुन्छन् भनेर बताउँछ भने खर्च नभएर लगानी हुन जान्छ। यो महिनामा तपाईँले खर्च गर्नुभयो भने व्यसन, दुर्व्यसनहरू त्यस्तो छ भने त्याग्नका लागि तपाईँले केही न केही प्रयत्नशील रहनुभयो भने त्यो त्याग्नका लागि तपाईँलाई सूर्य ग्रहले सकारात्मक अवस्था बनाएको छ भने दण्ड जरिमाना त्यस्तो केही भोग्नु पर्दैछ भने सामान्य दण्ड जरिमाना पर्न सक्छ, ठुलो दण्ड जरिमाना पर्दैन। र सँगसँगै गोप्य कुराहरू केही लुकाउनु पर्छ, छुपाउनु पर्छ, केही अरूले थाहा नपाउन् भन्ने त्यस्तो केही तपाईँका काम कारवाहीहरू छन् भने त्यो पनि गोप्य तरिकाले राख्न सक्नुहुन्छ। मान अपमान हुन सक्दैन। पिता सहजबाट पनि तपाईँलाई साथ सहयोग समर्थन प्राप्त हुन्छ। बुवाका दाजुभाइ दिदीबहिनीबाट पनि तपाईँलाई साथ सहयोग समर्थन नै प्राप्त हुन्छ। यो स्वामित्व ग्रहणका दृष्टिकोणले पनि सूर्यग्रह सकारात्मक रहेको छ। कारकत्वका आधारका दृष्टिकोणले पनि सूर्यग्रह सकारात्मक रहेका कारणले गर्दा बुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय राम्रो भयो भने सँगसँगै आगो बालेर गर्ने कामहरू, आगो बाल्ने चिजहरू, सूर्यकै तेज आगो अग्नि हो भने आगो बालेर गर्ने कामहरू पनि तपाईँलाई यो महिनामा सुरुवात गर्दा हुन्छ, म्यानुफ्याक्चरिङ गर्दा हुन्छ अथवा ब्रान्चहरू थप्दा हुन्छ, राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने अब चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा हामीले राख्छौँ भने मङ्गल ग्रहको पालो आउँछ। मङ्गल ग्रह चाहिँ यो महिनाभरि मकर राशिमा छन्। तपाईँ कन्या राशिका साथीहरूका लागि मकर राशि भनेको यो पञ्चम स्थान, यो स्थानसँग जोडिएर रोग भयम धननाश, रोगको डर, धनको नाश यसरी गर्दैछ। के के कुरामा मङ्गल ग्रहको आफ्नो किसिमको काम, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएर लगानी गर्नुहुन्छ भने सावधान हुनुहोला, यो महिनामा नगर्दा राम्रो। औषधि उपचार आर्मी प्रहरीसँग जोडिएको कुनै पनि काम कारवाही व्यापार व्यवसाय गर्नुहुन्छ भने सावधान हुनुहोला, यो महिनामा सुरुवात नगर्नुहोला। पुरानो काम छ ठिक छ, काम बन्छ, अगाडि बढ्छ, तर नयाँ ठुलो जोखिम यो क्षेत्रको काम नगर्दा राम्रो हुन्छ। शरीरमा अपरेसन गर्नुपर्नेछ, रगतको कुराकानी गर्नुपर्छ, रगतसँग जोडिएका कुनै पनि उपचारसँग जोडिएका कुरा छन् भने यो महिनामा नगर्दा राम्रो हुन्छ। ठुलो क्षति हुनसक्छ, ठुलो दुर्घटना हुनसक्छ। यस अर्थमा यो कुरा विचार गर्नुहोला। सँगसँगै डाक्टर साहबले अब मुटु चिर्नुपर्छ, अहिले भर्खरै अपरेसन गर्नुपर्छ भन्नुभयो भने त केही लागेन, अथवा डेलिभरी केस छ, बच्चा जन्माइहाल्नु पर्नेछ भनेर भन्नुभयो भने केही लागेन। तर सामान्यतया तपाईसँग त्यसको बहस छ, तपाईसँग त्यसलाई बसमा राख्न सक्नुहुन्छ, अलिकति सार्न सक्नुहुन्छ, एक महिना पछाडि सार्दा के हुन्छ भन्ने किसिमका उपचार पद्धतिहरू छन्। शरीरमा हतियार लगाउनु पर्नेछ, स्टिलहरू राख्नुपर्नेछ, स्टिल झिकेर फाल्नुपर्नेछ भने एक महिना पर्खदा हुन्छ। यो महिनामा अपरेसनहरू कमसल हुन सक्छन्, त्यसले अर्को साइड इफेक्ट गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। मङ्गल ग्रह नकारात्मक भएपछि रगत नकारात्मक हुन्छ, रगत नकारात्मक भएपछि शरीरका यावत शल्यक्रियाहरू, अपरेसनहरू नराम्रो हुन जान्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गल ग्रह नकारात्मक भएपछि मङ्गल ग्रहको राशि हुन्छ मेष राशि अनि वृश्चिक राशि। र मङ्गल ग्रहको कारकत्वका आधारमा दाजुभाइ दिदीबहिनी हुन्छन् भने कारकका आधारमा पनि र स्वामित्व ग्रहणका दृष्टिकोणले पनि दाजुभाइ दिदीबहिनीसँग मिलेर गर्नुपर्ने काम, प्रस्ताव राख्नुपर्ने काम, रुपैयाँ पैसा लिने काम नगर्दा राम्रो। उनीहरू आफ्नो काम गर्छन्, आफूले तपाईँले आफ्नो काम गर्दा राम्रो, यो किसिमको कुराकानी रहन्छ भने सँगसँगै अर्को कुराकानी रहन्छ मेष राशिको राशि स्वामी। मेष राशिको राशि स्वामी पनि मङ्गल ग्रह भएका कारणले गर्दा दुर्घटनाबाट जोगिने कोसिस गर्ने, अङ्गभङ्ग हुन सक्छ भनेर सङ्केत गर्दैछ। कष्ट हुन सक्छ, डर लाग्न सक्छ, आरोप लाग्न सक्छ, खुट्टा तान्ने प्रवृत्तिहरू हुन सक्छ भनेर बताउँछ। यो कुराका लागि पनि तपाईँ सावधान हुनु पर्यो। मङ्गल ग्रह नकारात्मक भएपछि यो मङ्गल ग्रहलाई सकारात्मक बनाउनका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, नराम्रो नहोस् हुनका लागि यो मन्त्र उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। अब हामी बुध ग्रहको कुराकानी जोड्छौँ। बुध ग्रह चाहिँ यो महिनामा 5 गतेसम्म रोग भयम शोकश्च भन्छ। रोगको डर हुन्छ अरे, शोक पनि हुन्छ अरे। यो पञ्चम स्थानमा गएर बसेर यसरी बुध ग्रहले बताएका छन् भने अनि 6 गतेदेखि 22 गतेसम्म चाहिँ बुध ग्रह यो षष्ठ स्थानमा अन्नादि लाभ, अन्न आदि गरिएका लाभ हुन सक्छन् भनेर बताएको छ। भनेपछि 6 गतेदेखि 22 गतेसम्म राम्रो भयो। 23 गतेदेखि फेरि बुध पीडा भयम विग्रह भन्दैछ, पीडा पनि हुन्छ, भय पनि हुन्छ, यसरी बताएको छ। यसो भएका कारणले गर्दा अन्न अनाजसँग जोडिएको काम, होटल रेस्टुरेन्टसँग जोडिएका काम, फलेका चिज उम्रेका चिजसँग जोडिएको काम र सँगसँगै हरियो परियोसँग जोडिएको काममा तपाईँलाई 6 गतेदेखि 22 गतेसम्म मध्यम अवस्था छ। अलाभ हुन्छ, लाभ पनि हुँदैन, स्थिति हुन्छ, स्थित भएर बसिरहन्छ। यस अर्थमा तपाईँले बोल्ने काम, बोलीको काम, वकालत गर्ने काम, परामर्श दिने काम हुन्छ नि, गाउने काम, भाषण गर्ने काम, प्रवक्ता जस्तो कामहरू पनि तपाईँले यो बिचमा पार्नुभयो भने राम्रो, कि त त्योभन्दा पछाडि पार्नुभयो भने ठिक हुन्छ। यो अलाभ स्थितिमा बस्छ भनेर बताउँछ। र छालासँग जोडिएको कुनै रोग व्याध छ भने पनि स्थितिमा बस्छ, ठुलो बढेर पनि जाँदैन, एकदम घरलाई गुर्लुम घटेर पनि जाँदैन। र सँगसँगै फुपूसँग, आमा समानका व्यक्तित्वहरूसँग तपाईँले सरसल्लाह लिँदा राम्रो हुन्छ, रुपियाँ पैसा लिँदा राम्रो हुन्छ। यो बिचको अवधिमा, सुरुमा पनि होइन पछि पनि होइन, यो अवधिमा गर्दा राम्रो हुन्छ। र सँगसँगै हरियो परियोको सेवा गर्ने, हरियो परियोको काम कारवाही, व्यापार व्यवसाय जागिर जे गर्नुपर्छ, कृषिसँग जोडिएका काम कारवाहीमा तपाईँका लागि बिचको समयमा 6 गतेदेखि 22 गतेसम्म चाहिँ ठिकैको मध्यम मध्यम अवस्थाको राम्रो रहेको छ। र अब बृहस्पतिको पालोको कुराकानी जोड्छौँ। बृहस्पति ग्रह चाहिँ यो वर्षभरि मेष राशिमा रहेका छन्। त्यसो भएका कारणले गर्दा मृत्यु भय पीडा छ भनेका कारणले गर्दा बृहस्पतिको काम स्कुल, कलेज, स्टेसनरी यसमा लगानी गर्नु भएन तपाईँले यो वर्षभरि, नयाँ काम गर्नु भएन यो वर्षभरि। अरू पुरानो काम गर्दै हुनुहुन्छ ठिक छ, राम्रो छ। अनि शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 23 गतेसम्म शुक्रले सुखम पुत्र लाभ भन्दैछ। पुत्र लाभ दिने भन्ने सम्भावनामा, सन्तान लाभ दिने भन्ने सम्भावनामा वा चाहेको इच्छाएको तपाईँको सन्तान जन्मन्छ, छोरा जन्माउनु छ, छोरी जन्माउनु छ भने तपाईँको आफूले चाहे अनुसारको सन्तान जन्मन्छ भन्छ। किनभने यहाँ दोहोरो राम्रो गर्दैछ। शुक्र ग्रहको आफ्नो काम पनि शुक्र, शुक्राणु, शुक्रकीट भनेको सन्तान उत्पादन गर्ने हो। फेरि यो बसेको छ नै सन्तान भन्ने कोठामा, प्रकाशन भन्ने कोठामा नयाँ कुराहरू पब्लिस गर्नुपर्छ, किताब लेख्नुभएको छ त्यसलाई विमोचन गर्नुपर्छ भने यो महिनामा गर्दा तपाईँलाई राम्रो हुन्छ भने तालिमहरू लिनुपर्छ। शिक्षामा कुनै पनि ब्याक पेपरहरू रहेका छन् भने तपाईँले यो महिनामा प्रयासरत रहँदाखेरि राम्रो हुन्छ। गर्व राख्नुपर्छ, प्रयासरत राख्दा राम्रो हुन्छ। तपाईँ कन्या राशिका साथीहरूका लागि, तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिला हुनुहुन्छ भने पनि गर्व राख्नका लागि यो महिना राम्रो भयो। 23 गते भित्र चाहिँ फेरि एक्लै राख्दैन, गर्व राख्नलाई दुईजना चाहिन्छ।
तपाईँ कन्या राशिका लागि राम्रो भयो, अब तपाईँको पार्टनरको कुन राशि छ त्यस अर्थमा त्यहाँ राम्रो छ कि नराम्रो छ त्यो राशि पनि हेरेर अनि पत्ता लगाउनु होला, गर्भ राख्दा राम्रो हुन्छ कि हुँदैन भनेर। र सँगसँगै छोरा जन्माउने, छोरी जन्माउने, जोडी दिन, बिजोडी दिन, महिनावारीको कतिौँ दिन, कुन बार, कुन समय, कुन लग्न, कुन नवमांश, यो हेरेर पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। र सँगसँगै शुक्र ग्रह सकारात्मक रहेपछि शुक्र ग्रहसँग जोडिएका यावत किसिमका व्यापार व्यवसायहरू, विलासिता, लत्ता कपडा, कस्मेटिक आइटम, तरल पदार्थ, सेतो चिज, गीत सङ्गीत वाद्यवादन, हैन, खेलकुदसँग जोडिएका यावत काम कारवाहीमा 23 गते भित्र तपाईँले लगानी गर्न सक्नुहुन्छ, व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने 23 गतेभन्दा पछाडि चाहिँ त्यति राम्रो छैन। फेरि दाम्पत्य जीवनसँग जोडेर शुक्र ग्रहको प्रेम प्रसङ्गसँग जोडिएर दाम्पत्य जीवनको निर्णय गर्नुपर्छ भने पनि शुक्र ग्रहले 23 गतेसम्म राम्रो बताएको छ। 23 गतेभन्दा पछाडि प्रेम प्रसङ्गको प्रस्ताव राख्न पनि राम्रो देखाएको छैन, प्रस्तावमा स्वीकृति दिनु पनि राम्रो अवस्था देखाएको छैन। शुक्र ग्रहको आफ्नो काम रहेका कारणले गर्दा 23 गतेसम्ममा यस किसिमका कामहरू गर्नुभयो भने राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र ग्रह चाहिँ तुला राशि र वृष राशिको राशि स्वामी हो। तुला राशिको राशि स्वामी भएपछि 23 गतेसम्म तपाईँलाई वाणीमा, बोलीमा, भाषणमा राम्रो हुन्छ भने चल अचल सम्पत्तिमा पनि राम्रो हुन्छ भन्छ। पैतृक सम्पत्तिहरू सञ्चालन गर्नुपर्छ, किन्नु छ, बेच्नु छ, राख्नु छ, अंशबन्डा गर्नु छ भने त्यसका लागि पनि राम्रो हुन्छ भन्छ। यो चाहिँ तपाईँका लागि स्वामित्व ग्रहणका दृष्टिकोणले शुक्र ग्रहले राम्रो बताएको हो भने सँगसँगै सङ्ग्रह गर्नुपर्छ। कुनै चिज सङ्ग्रह गरेर राख्नुपर्नेछ, कसैलाई दिनुपर्नेछ, आफूले राखेर व्यापार व्यवसाय गर्नुपर्ने छ भने पनि यो महिनामा तपाईँले गर्दा राम्रो हुन्छ भने आँखासँग, दाँतसँग र खानपानसँग सम्बन्ध राखेर वा स्वभावसँग सम्बन्ध राखेर यो महिनामा राम्रै हुन्छ। आँखाको उपचार गर्न सक्नुहुन्छ, दाँतको उपचार गर्न सक्नुहुन्छ, मान्छेले तपाईँलाई राम्रो ठान्छन्, खानपान राम्रो हुन्छ, राम्रो कुरा खाउँ नराम्रो कुरा नखाउँ जस्तो लाग्छ मनमा, त्यो सबै कुराले गर्दा तपाईँलाई शुक्रले साथ दिएको छ 23 गतेसम्म। र सँगसँगै भाग्य भन्ने कोठाको मालिक ग्रह पनि शुक्र ग्रह हो। यो भाग्य भन्ने कोठा चाहिँ यहाँनिर रहेका छन्। भाग्य, कृपा, धर्म, आदर्श, कुटुम्ब, अभियान, यी सबै शब्दहरूमा सकारात्मक अवस्था आएको छ। कुटुम्बेरी साइनोले ससुराली, माइती हुन्छ नि, यो विवाहभन्दा पछाडि जोडिएका सम्बन्धले पनि तपाईँलाई राम्रो भन्न सक्ने सम्भावना राख्दछ। भाग्य चम्कन सक्छ यो महिनामा, चिट्ठाहरू पर्न सक्छ यो महिनामा तपाईँलाई। फ्याट्टै पऱ्यो त पऱ्यो, 60 करोड पऱ्यो पऱ्यो सक्यो होइन, परेन नपरेन भने अर्को अङ्कलाई परेन के गर्ने होइन, 5,03,879लाई पऱ्यो, अब 5,03,898ले चित्त दुखाएर हुन्छ र पऱ्यो, उसलाई पऱ्यो, सक्यो। भाग्य यसरी चम्कन्छ तपाईँको यो महिनामा। भाग्य चम्किने भएका कारणले गर्दा अङ्कहरू छान्दाखेरि धेरै धेरै सावधानीपूर्वक छान्नुहोला, भाग्य चम्कन सक्छ। यस किसिमको कुराकानी रहेको छ। वर्षौँदेखि काम नबनेको, वर्षौँदेखि कृपा नभएको, नियुक्ति नभएको, नियुक्ति बेसमा तपाईँ केहीको कुरा आकाङ्क्षी हुनुहुन्छ भने यो महिनामा तपाईँको नियुक्ति बेस, भाग्य चम्किने, कृपा प्राप्त हुने अवस्था राख्दैछ। यो स्वामित्व ग्रहणका दृष्टिकोणले भाग्य भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा र सँगसँगै शनि ग्रह चाहिँ यो महिनामा, यो वर्षभरि नै गएको वर्षको माघ महिनाको 27 गतेदेखि नै शनि ग्रह कुम्भ राशिमा रहेका छन्। कुम्भ राशिमा रहेका शनि ग्रहले सुखम वित्तलाभः भन्दैछन्। तपाईँ कन्या राशिका साथीहरूका लागि धातुसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, जागिर जे गर्दै हुनुहुन्छ राम्रो हुन्छ, वा धातुसँग फलामसँग जोडिएको व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ। शनि ग्रह सकारात्मक भएपछि यस्तो हुन्छ। र सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ, कामदारले काम लिन सक्नुहुन्छ, कामदारलाई अराउन सक्नुहुन्छ, मिल्न सक्नुहुन्छ, त्यो पनि राम्रो हुन्छ भने राहु ग्रह विशेष गरेर मीन राशिमा रहेका छन् गएको असोज महिनादेखि। राहु ग्रहले दारिद्र हानि भन्दैछ, दरिद्रता, गरिबीपन र सँगसँगै हानि गर्न सक्छ। गरेको लगानी तपाईँको लगानी हुँदैछ कि अनावश्यक खर्च हुँदैछ, यो कुरा विचार गर्नुहोला। अवैधानिक काममा लगानी हुन सक्छ, दरिद्रता हुन सक्छ भनेर बताएको छ भने केतु ग्रहले हानि, रोग, भय, केतु ग्रहले पनि हानि बताउँदैछ। अनुसन्धानपरक कुरामा वा ल्याब टेस्टहरूमा वा साँझको समयमा वा अन्तरिक्षको यात्राको कुरामा, अन्तरिक्षको कुनै ट्रेनिङहरू लिँदै हुनुहुन्छ भने सावधान हुनुहोला। यो केतु ग्रहले नकारात्मक अवस्था बनाउँदैछ। अब हामी सुरुवात गर्छौँ कन्या राशिका लागि 2080 सालको फागुन महिनामा कुन कुन गते राम्रा गते छन्, कुन कुन गते नराम्रा गते छन् यस कुराको कुराकानी राख्छौँ र राम्रो गते र नराम्रो गते छुट्याउने क्रममा हामीले तपाईँको राशिबाट चन्द्रमाको ग्रह गोचरीय अवस्थामा राम्रो दिनलाई राम्रो गते, नराम्रो दिनलाई नराम्रो गते भनेर छुट्याउँछौँ भने अन्य ग्रहहरू मित्र ग्रहको बलवत्ता गोचरीय अवस्थामा राम्रो अवस्थाका आधारमा हामीले विशेष राम्रो छुट्याउँछौँ भने शत्रु ग्रहको बलवत्ता ग्रह गोचरीय अवस्थामा नकारात्मक अवस्थाका दृष्टिकोणले विशेष नराम्रो भनेर छुट्याउँछौँ। र यो छुट्याइसकेपछि तपाईँका लागि राम्रो गतेले जीवनभर राम्रो छोड्ने गरी, विशेष राम्रो हुने गरी केही फल दिएर जान्छ भने नराम्रो गतेले जीवनभर पछुताउनु पर्ने ठुलो दुर्घटना, ठुलो अपमान दिएर जान सक्छ। यो कुरामा विशेष विचार गर्नुहोला, सावधानी अपनाउनुहोला। र अब हामी सुरुवात गर्छौँ राम्रा गतेहरू चाहिँ 1, 2, 8, 9, 10, 11, 15, 16, 17, 18, 19, 20, 26, 27, 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। राम्रा गते अन्तर्गतमा पनि अझै धेरै राम्रो, विशेष राम्रो, नयाँ गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने तपाईँले 2, 9, 16, 19, 26 यी गते चाहिँ विशेष राम्रा गते अन्तर्गतमा पर्दछन् भने नराम्रा गतेहरू चाहिँ यो महिनामा तपाईँका लागि 3, 4, 6, 13, 14, 22 यी गते चाहिँ नराम्रा गते हुन् भने विशेष नराम्रो गते छ 14 गते। ठुलो दुर्घटनामा पर्ने, ठुलो दोष हुने, ठुलो अपमान हुनुपर्ने, ठुलो क्षति हुने, हराउने यस्तो किसिमको कुरा रहेका कारणले गर्दा विशेष नै सावधान हुनुहोला। सामान्यतया यो महिनामा तपाईँका लागि 65% राम्रो ग्रहहरू, राम्रा दिनहरू रहेका छन् भने कन्या राशिका साथीहरूले 65% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 30-35% साथीहरूको प्रगति उन्नति हुँदैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा ठुलो दशा चल्दैछ। जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्दै हुनुहुन्छ, जन्मकालिक समयका आधारमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने यो राशिफल तपाईँको लागू नहुन सक्छ। अन्यथा 65% साथीहरूको प्रगति उन्नति राम्रो छ, सुनिश्चित छ, यो कुराकानी ढुक्क हुनुहोला। र अब हामी सुरुवात गर्छौँ राम्रा अङ्क र नराम्रा अङ्क चिट्ठा काट्नका लागि वा अन्य स्थानमा प्रयोग गर्नका लागि। राम्रा अङ्कहरू 1, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्, तपाईँका लागि चिट्ठा पर्न सक्छ। यो अङ्कलाई जगाउन सक्नुहुन्छ, मन्दिरमा दानपेटिकामा रुपियाँ पैसा छिराएर हुनसक्छ वा गरिब दुखीलाई खानेकुरा खान दिने हुनसक्छ वा बोट बिरुवामा पानी लगाएर हुर्काउने बढाउने काम गरेर हुनसक्छ। यसरी राम्रोमा धेरै राम्रो बनाउन सक्नुहुन्छ 1, 6, 7। र यी अङ्कलाई दोहोऱ्याएर तेह्र्याएर अगाडि पछाडि तल माथि जता आए पनि राम्रो राम्रै हो। 1067, 716, 617, 666, 777, 111 जताबाट प्रयोग गरे पनि हुन्छ यो अङ्कलाई। शून्य अङ्क सामान्य अङ्क आए गए त्यत्रो ठुलो के के न प्रभाव पनि बनाउँदैन, नराम्रो पनि हुँदैन। नराम्रो अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो, यो कुरा विचार गर्नुहोला। तपाईँका लागि यो महिनामा नराम्रा अङ्कहरू 3, 5, 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्, प्रयोगमा नआउँदा नै राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, विशेष मान्छेको निगाह दृष्टि कृपा दृष्टि रहोस् भन्ने चाहनुहुन्छ भने हरियो हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ कपडा लगाउँदाखेरि। र सेतो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। यो महिनामा काहीँ कतै जानुपर्छ, कसैलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने सेतो रङको कम मात्रामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँका लागि सोमबारको दिन खराब दिन छ। बुधबारको दिन पारेर तपाईँले लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आइतबारको दिनमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। आइतबारको दिनमा गरेको लगानी सरकारी स्वामित्वको परोस्, बुधबारको दिनमा गरेको लगानी सञ्चार क्षेत्रको परोस्, प्राइभेट सेक्टरको परोस् र सँगसँगै यो महिनामा गरेको लगानी एक महिना जति राखेर नाफा खाएर बेच्नुभयो भने तपाईँका लागि राम्रो अवस्था बनाउँछ। र आइपिओ भर्नुहुन्छ, साधारण सेयरमा बिहान पख किन्नु राम्रो हुन्छ भने सेकेन्डरी मार्केटबाट तपाईँ सेयर किन्नुहुन्छ भने दिउँसो पख 2-3 बजी सेयर किन्नुभयो भने राम्रो हुन्छ। समग्रतामा स्वास्थ्यका दृष्टिकोणले आँखामा केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। आँखामा पनि बाह्य किसिमको कुनै घोचेर हिर्किएर हिर्काएर कसैले केही ठोकिएर यस्तो हुन्छ कि भन्ने दुर्घटनागत हिसाबको कुराकानी हो, यसमा जोगिनु होला। र सँगसँगै काम आराम विचार गर्नुहोला। काम आराम नमिल्दाखेरि कतै ठोकिने ओर्ने, घाउ चोटपटक लाग्ने ओर्ने सम्भावना हुन्छ। काम आराम भयो भने दिमाग पनि सृजनशील बन्छ, ठ्याक्क दिमागले निर्णय गर्छ, ठ्याक्क काम बन्छ। यो कुराकानी रहेको छ। नभए निनौरोपनले हिँड्दा हिँड्दै गएर ठोकिन्छ केही, हिँड्दा हिँड्दै कहाँ गएर आफू ठोक्किनुहुन्छ। निनौरोपन भयो भने, तर चङ्ख भयो भने यहाँ यताबाट यो आउँदैछ, म ठ्याक्क जोगिनु पऱ्यो, ठ्याक्क पन्सिनु पऱ्यो भनेर ठ्याक्कै दिमागमा आउँछ। यो किसिमको कुराकानी गर्नुहोला। र सँगसँगै सम्बन्धसँग जोडिएर हेर्ने हो भने बुवासँगको सम्बन्ध विशेष राम्रो हुन्छ। दाम्पत्य जीवनमा प्रेम प्रसङ्गमा राम्रो बनाउने प्रयास गर्नुहोला। शुक्रको मन्त्र पढ्नुहोला। इन्द्राणी देवी, देवी माताहरू, दुर्गा माताहरूको दर्शन गर्ने, कन्या कुमारी, कन्या केटी, साना केटाकेटीहरूलाई खानेकुरा खान दिने गर्नुभयो भने दाम्पत्य जीवनमा नराम्रोपन आउँदैन। प्रेम र दाम्पत्य जीवनमा बिछोडिएकोसँग मिलन हुनसक्छ अरे, फेरि कुराकानी हुनसक्छ अरे। यो किसिमको कुराकानी रहेको छ भने यात्रा गर्ने क्रममा कम्ती कम्ती मात्र यात्रा हुन्छ। लामो यात्राको प्रयास भयो, लामो यात्राको सम्पर्क भयो वा लामो यात्रा हुन आँट्यो भने हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्नुभयो अथवा मन्त्रहरू सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। कसरी सुन्ने, हामीसँग सम्पर्क गर्नुभयो भने यसरी मन्त्र सुन्ने भनेर हामी बताउँछौँ। तपाईँकै नाम, तपाईँकै गोत्र, तपाईँकै थर बताएर मन्त्रहरू पढेर तपाईँलाई पठाउँछौँ र तपाईँले त्यो सुन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र सँगसँगै शिक्षा गर्ने क्रममा, शिक्षाको आर्जन गर्ने क्रममा आफ्नो शिक्षा राम्रो छ तर शिक्षाको व्यवसाय चाहिँ नराम्रो छ। यो कुरा अघि पनि हामीले जोडेका थियौँ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा जे काम गर्नुपर्ने छ बिहानै गर्नु, बिहान पख नै प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने बोल्दाखेरि अलिक सावधान हुनुहोला, कस्तो कुरा बोल्ने कस्तो कुरा नबोल्ने, प्याच्चा पुच्चा जान्छ कि भन्ने सङ्केत गर्दैछ। र सँगसँगै नबोल्ने व्रत नै लिनुभयो भने झन् धेरै राम्रो हुन्छ। यो समयमा म बोल्दिनँ, खाना खाएको बेलामा बोल्दिनँ, राति सुत्ने बेलामा बोल्दिनँ, अथवा यतिखेरदेखि यतिखेरसम्म बोल्दिनँ हुन्छ नि। नबोल्ने व्रत, मौन व्रत बस्नुभयो भने मौन व्रतको यति धेरै फल हुन्छ, तपाईँले अर्को अर्को महिनामा महसुस गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा के खाएर यात्रामा निस्किने, कुन समयमा निस्कने, यस किसिमका कुराहरू तपाईँले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ कि आज यो खाएर जाने, भोलि यो खाएर जाने भनेर त्यहाँ राखेका हुन्छौँ। त्यो हेरेर तपाईँले यात्रामा निस्कनु भयो भने भाग्य चम्कन्छ भनेर बताएको छ भने यो महिनामा तपाईँले थप अवसर प्राप्त होस्, धेरै मान्छेले मानुन्, जानुन्, चिनुन्, कामहरू दिउन् भन्ने लाग्छ भने तपाईँले बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई खुब खुब धेरै राम्रो गर्न सक्ने सम्भावना रहन्छ। धेरै मान्छेले तपाईँलाई काम दिने सक्ने सम्भावना रहन्छ, धेरै मान्छेले पत्याउने सम्भावना रहन्छ। काम दिइसकेपछि पनि तपाईँलाई मान्छेले पछि काम फिर्ता लान्छ नि, अथवा तपाईँले काम गरिसकेर जिम्मा दिनुहुन्छ नि, त्यसमा कुनै पनि कमेन्टहरू आउँदैनन्। यो भएन छ, यस्तो भएछ, बाङ्गो भएछ, टिङ्गो भएछ, अथवा तिमीले यस्तो बनाउन जानेनौ, म त अर्को बनाउँछु भन्ने किसिमको कहिलेकाहीँ आउँछ नि कुरा। यस्ता किसिमका कुराहरू आउँदैनन्, किनभने तपाईँ हामी सबैले आफ्नो आफ्नो काम गर्छौँ। ए 100% कामहरू बन्छन् भन्ने कुरा होइन, कहिलेकाहीँ हामीले पनि बनाएका चिनाहरू गल्ती हुन्छन् होइन। केही महिना अगाडि हामीले झुक्किएर हामीलाई आउँदैन त्यस्तो आएछ। 2080 सालको चैत महिनाको 18 गतेको चिना बन्नीवरी घरमा पुगेछ। चैत महिनाको 18 गते आएकै छैन, तर बन्नीवरी घरमा पुगेछ। गल्ती हुन्छ, काम हो, धेरै काममा कहिलेकाहीँ बिर्सिन सक्छ, त्यो कुरा हुनसक्छ। तर यस्तो कम होस् भन्नका लागि तपाईँले मन्त्रहरू पढ्नुभयो भने राम्रो हुन्छ। 100% कुरा कहाँबाट बन्छ र 100% व्यक्तिलाई खुसी बनाउन कहाँ सकिन्छ र जीवनमा, होइन? तर अधिक मात्रामा तपाईँले गर्नुभएको काम 80% साथीहरूले राम्रो मानेका छन् कि छैनन्, 80% साथीहरूलाई तपाईँले खुसी बनाउन सक्नुभएको छ कि छैन, 10-20% त त्यतिकै जान्छ। त्यो कोही ल्याङ गर्ने मान्छे पनि हुन्छ, कोही किचकिच गर्ने मान्छे हुन्छ, कोही उसैको दशा ग्रह दशा बिग्रिएको हुन्छ, होइन? तपाईँ हाम्रो हरेक व्यक्तिको काम हुन्छ नि, आफ्नो आफ्नो काम हुन्छ। सबैले सबैलाई खुसी बनाउनुपर्छ, सबैले सबैलाई सबै थोक एकदम A to Z बनाएर दिनुपर्छ भन्ने हुँदैन। प्रकृतिमा कहिलेकाहीँ ग्रह मिल्छ, राम्रो हुन्छ, ग्रह मिल्दैन, के बिग्रिन्छ के बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा अधिकतर मान्छेलाई तपाईँले सेवा दिनुभएको, अधिकतर मान्छे 80, 70, 80% खुसी हुँदैछन् भने, 70-80% तपाईँलाई ठिक भन्दैछन् भने बास भयो, पुगो भगवान, अब पुगो, ढुक्क भयो हुन्छ। यही ढुक्कपन बनाउनका लागि तपाईँलाई हामीले बताउँदैछु कि बुध ग्रहको मन्त्र पढ्नुभयो भने यो महिनामा राम्रो हुन्छ, वा सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः, यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। यसरी हामीले राशिफललाई प्रस्तुत गर्छौँ कि यो कुरा कहाँबाट कसरी कसरी लिङ्क छ भनेर प्रस्तुत गर्ने कोसिस गर्छौँ। र सँगसँगै प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। जय होस्। तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला, हामी खुसी हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।